आज चाहिँ हामी revenue curve under perfect competition मार्केटको बारेमा पढ्न जाँदैछौँ। यो चाहिँ one of the most important topic हो हैन। इक्जाममा रेभिन्यू कर्भ बनाऊ पर्फेक्ट कम्पिटिसनको भनेर पनि आइरहेको हुन्छ। सो यसको लागि चाहिँ अब सुरुमा हजुरहरूले डाइरेक्ट यो टेबलमा जानभन्दा अगाडि चाहिँ हजुरहरूले थोरै यो पर्फेक्ट कम्पिटिसन भनेको के हो, यसको क्यारेक्टरिस्टिक्सहरू के के छ भनेर थोरै अलिकति ल्याङ्ग्वेज पार्ट पनि हजुरहरूले लेख्न पर्ने हुन्छ है। त्यसो युनिट अफ क्वान्टिटी सोल्ड, यो चाहिँ अब पर्फेक्ट कम्पिटिसन मार्केट हो होइन। यसमा चाहिँ के हुन्छ भने चाहिँ प्राइस चाहिँ फिक्स हुन्छ है, प्राइस चाहिँ फिक्स अलवेज सेम हुन्छ। त्यही भएर अब हाम्रो unit of quantity sold 1 2 3 4 5 जति नै भए पनि यो प्राइस पर युनिट प्राइस चाहिँ 10 10 10 नै हुन्छ है त। इक्जाममा चाहिँ यस्तो खाले क्वेसन न्युमेरिकमा पनि आइरहेको हुन्छ होइन। अगाडि चाहिँ यो क्वान्टिटी सोल्ड दिन्छ, त्यसपछि प्राइस दिन्छ, अनि हामीलाई बाँकीको चाहिँ भर्न भनेर चाहिँ छोडिदिन्छ है। त्यही भएर चाहिँ अब हामीले चाहिँ यसरी भर्ने है। सुरुमा चाहिँ TR equals to P into Q भनेको छ, भनेको हाम्रो प्राइस र क्वान्टिटीलाई मल्टिप्लाई गरेर टोटल रेभेन्यू निकाल्न सकिन्छ। सो 10 1 जा 10, 10 2 जा 20, 10 3 जा 30, 10 4 जा 40, 10 5 जा 50 है। अनि त्यसपछि एभरेज रेभिन्यू, एभरेज रेभिन्यू भनेको चाहिँ के हो भन्दाखेरि टोटल रेभिन्यूमा क्वान्टिटी डिभाइड गरिदिने भने एभरेज रेभिन्यू आउँछ। त्यो भनेको 10 डिभाइड बाई 1 गर्नु पर्यो, 20 डिभाइड बाई 2 गर्नु पर्यो, 30 डिभाइड बाई 3 गर्नु पर्यो, 40 डिभाइड बाई 4, 50 डिभाइड बाई 5। अब हजुरहरूलाई चाहिँ यति प्राइसलाई नै राखिदिए पनि हुन्छ, किनभने यो फर्मुला जसरी नै हुने त्यही नै हो है। त्यही भएर चाहिँ हाम्रो यो सबैको भ्यालु चाहिँ 10 नै हुने भयो है। त्यसपछि अब हाम्रो मार्जिनल रेभिन्यू हेरौँ। मार्जिनल रेभिन्यू भनेको चाहिँ त्यो कतिले चाहिँ बढिरहेछ त भन्ने कुरालाई चाहिँ जनाउँछ है त। सुरुमा हाम्रो टोटल रेभिन्यू 10 छ, त्यही भएर 10बाट सुरु गरौँ। अब 10देखि 20मा पुग्यो भनेको कतिले बढ्यो त, 10ले बढ्यो होइन। त्यही भएर 10देखि 20मा पुग्नलाई 10ले बढ्यो। फेरि 20देखि 30मा पुग्नलाई कतिले बढ्यो, 10ले बढ्यो। फेरि 30देखि 40लाई पुग्नलाई 10ले बढ्यो होइन। फेरि 40देखि 50मा पुग्नलाई 10ले बढ्यो। सो यति गरेर चाहिँ हजुरले यसलाई भरिदिन सक्नुहुन्छ है। यसको ग्राफ पनि बनाउँछौँ। सो यसको हाम्रो यो पर्फेक्ट कम्पिटिसनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ मार्जिनल रेभिन्यू र एभरेज रेभिन्यू चाहिँ सधैँ 10 भइराख्दो रहेछ, अनि मार्जिनल रेभिन्यू र एभरेज रेभिन्यू चाहिँ बराबर पनि हुँदो रहेछ है। मोनोपोलीमा चाहिँ बराबर हुँदैन, तर पर्फेक्टमा चाहिँ हुन्छ है त। सो अब हामीले एक्स राखौँ, यहाँ चाहिँ वाइ राखौँ होइन। एक्समा चाहिँ हाम्रो के हुन्छ त, क्वान्टिटी हुन्छ, र वाइमा हामीले के के राख्छौँ, टोटल रेभिन्यू। अब यहाँ चाहिँ हामीले रेभिन्यू राख्छौँ भनेर भनिदिने है। सो अब हाम्रो हेरौँ क्वान्टिटी कति छ, 1 2 3 4 5 है। सो हजुरहरूले चाहिँ यो बिचको ग्यापलाई चाहिँ बराबर राख्नु होला है। अब मैले चाहिँ यहाँ स्केल युज गर्न मिलेको छैन, त्यही भएर चाहिँ अब यो ग्यापहरू डिफ्रेन्ट भएर अलिकति यो एक्ज्याक्ट फिगर नबन्न पनि सक्छ है। सो फिगर बनाउने तरिका चाहिँ म देखाइदिन्छु। अब यहाँ पनि बराबर ग्याप राखेर 10 20 30 40 50 भयो है। सो हाम्रो 1 हुँदाखेरि कति रहेछ त, 1 हुँदाखेरि टोटल रेभिन्यूको बनाऊँ पहिला, 1 हुँदाखेरि 10, 2 हुँदाखेरि 20, त्यसरी चाहिँ अब हामीले लैजाउँ है त। 1 हुँदा 10, 2 हुँदा 20, 3 हुँदा 30, 4 हुँदा 40, 5 हुँदा 50 होइन। यसरी चाहिँ हाम्रो एउटा यस्तो खालको कर्भ बन्छ है। हजुरहरूले स्केल युज गर्नुभयो भने यो एक्ज्याक्टली यो पोइन्ट चाहिँ यस्तो लाइनमा जान्छ। अब हामीले चाहिँ फेरि यो लाइन बनाऊँ, यो एभरेज रेभिन्यू बनाऊँ। एभरेज रेभिन्यूको लागि चाहिँ सबै 10 छ, 1 हुँदा नि 10, 2 हुँदा नि 10, 3 हुँदा नि 10, 4 हुँदा नि 10, 5 हुँदा नि 10 भनेपछि यो चाहिँ एउटा स्ट्रेट लाइन बन्ने भयो होइन। यो चाहिँ हामीले यहीँदेखि सुरु गर्छौँ है, यहाँदेखि यसरी यो जोडिन्छ। त्यसपछि यो मार्जिनल रेभिन्यूको पनि त्यही नै हुने भयो। टिआर पनि यो 0देखि नै जान्छ होइन। अब टिआरलाई चाहिँ कहिलेकाहीँ यस्तो क्वेसन पनि सोधिदिन्छ कि किन चाहिँ टिआर 0बाट जान्छ, किन टिआर चाहिँ 0लाई छोएर जान्छ भनेर पनि सोधिरहेको हुन्छ। अब यसमा चाहिँ हजुरहरूले के भन्नु पर्यो भन्दाखेरि चाहिँ जब हाम्रो क्वान्टिटी 0 हुन्छ नि त्यति बेला हाम्रो जस्तै मानौँ यहाँ क्वान्टिटी 0 हुँदाखेरि अब यहाँ 10 नै भए पनि यो 0 आउँछ नि त होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो क्वान्टिटी 0 हुँदाखेरि यो रेभिन्यू पनि 0 हुनुभएको कारणले चाहिँ हामीले 0बाट लिएर जान्छौँ।